ओइ लट्ठु, तँ स्कुल जान छोडेर कहाँ लखर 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 हिँड्छस् गाउँभरि भन् त?
हजुर। पढेर को ठुलो भएको छ र मम्मी?
हेर्ने यसको बुद्धि, यसलाई मारिदिन्छु है म। त्यत्रो खर्च गरेर एडमिसन गरिदिएको कहाँ गयो त पैसा खुर्कोले?
स्कुल गयो कि अल्छी लाग्न थाल्छ, अनि के जाने भने त्यो स्कुल?
हेर बुद्धि, अरूका छोराछोरीले धेरै पढेर यसो गरो मेरा छोराले उस्तो गरो भनेर दुनियाँ बाबुआमाको बखान सुन्नुपर्छ, रमाइला कुरा। आफ्नो त एउटा भएको छोरो पनि हेर्न बुद्धि मासिन लागेपछि हरेक हुन्छ, ए भगवान् छोराले राम्रो पढेर प्रगति गर्ला भनेर अरू साथीहरूको अगाडि नाक यत्रो बनाउला भनेर आश गरेको छोराको बुद्धि निन्द्रा लाग्छ अल्छी लाग्छ भन्छ। त्यत्रो पैसा खर्च गरेर किन एडमिसन गर्थे पढ्दैन थिइस् भने त?
नपढे नि मान्छेहरूले काम गरेर पैसा कमाइरहेछन् त भने।
खोइ के काम गरिस् त तैँले? लु भन् त, ले त पैसा, ले एडमिसन गरेको पैसा ले।
अब काम गरौँला नि त गएर।
ए अबको कुरा पो के गर्छस् तैँले? लट्ठुरामले पढ्नु भने चाहिँ जिरो छैन, नपढेको मान्छेको काम छैन। तैँले के गर्छस् भन् त?
जाउँला नि भने गाउँमा तरकारी बेच्न।
मरे भाँडा माझ्ने तरकारी बेच्ने तेरो कर्म त्यही हो। तँलाई मैले मरिमरि एकदेखि बोर्डिङ पढाएर यही गर्नका लागि हो? हँ, छोराले पढेर एउटा सरकारी जागिरमा नाम निकाल्ला, यसो सुख पाइएला, मेरो छोरो नि सरकारी जागिरमा काम गर्छ भनेर नाक यत्रो हो भनेर मैले आश गरेको त यही दिन देख्नका लागि हो छोरा।
स्कुल गयो कि पढ्नै अल्छी लाग्छ, के जाने भने?
के तरुनीतिर ध्यान छ कि के हो बाबु तेरो? हँ भन् त, बरु छ भने भन्, बिहे गरिदिइहाल्छु म त्यस्तो छ भने।
तरुणतिर त छैन, अब ल्याउँला नि त एउटा गाउँको केटी।
को गाउँको केटी ल्याउँछस्? यही गाउँको केटी ल्याएर यही गाउँमा बस्न तँलाई लाज लाग्दैन? तँ बुङ्गासँग को आउँछ है? न भात पकाउने ढङ्ग छ, न बढार्ने ढङ्ग छ, न केही गर्ने ढङ्ग छ, न पढ्ने ढङ्ग छ, न केही गर्ने ढङ्ग। तैँले कसरी पाल्छस् स्वास्नी? स्वास्नी ल्याएर मै सजिलो छ?
स्वास्नी ल्याएपछि त काम गरौँला नि त, के छ र।
अँ त आमा बाउले भनेको नमान्ने, स्वास्नीले भनेको चाहिँ मान्ने। अहिलेका छोराछोरी त्यही त हुने होइन? आमाले भनेको बिख हुने, आफ्नी स्वास्नीले भनेको चाहिँ अमृत हुने तँलाई हो। तेरो झापु दिन्छु अहिले, नअकमा किन यहाँ मेरो छेउमा? तँलाई फुरुक्क पढ्न जा। तँलाई बुबाले कति दुःख गरेर उहाँ खाई नखाई मेरो छोराले पढ्छ भनेर कति दुःख गरेर उहाँ पैसा कमाएर उहाँ एडमिसन गरेको छ। उहाँ छोरालाई सरकारी स्कुलमा नहालेर उहाँ बोर्डिङमै पठाएको छ। राम्रो राम्रो स्कुलमा पढोस्, अरूको छोरा छोरीभन्दा मेरो के कम होस् छोरो भनेर गरेछ। बाबुआमाको सपना चाहिँ सबै खोलामा बगाइदिने।
ल ल, भोलिबाट जाउँला पढ्न, के छ र।
जाउँला पढ्न भन्ने मात्रै होइन, राम्ररी पढ्ने, राम्रो नाम निकाल्ने, राम्रो रिजल्ट निकाल्ने नि। ए पढ्न गइदिन्छु बाबुआमाका लागि भन्न मात्रै हुन्छ, पछि तैँले पढेर जान्ने भइस् भने बाबुआमाले के जागिर पाउँछन्? भविष्य त तेरै बनिन्छ नि।
ल ल, भोलिबाट जाउँला पढ्न। ल।
ल ल मात्रै होइन नि, फेरि झापु भयो घरमा बस्न दिन्न, बुझिस्?
बुझेँ।